Hello check. Hello hi, नमस्ते, नमस्कार सम्पूर्ण दर्शक तथा श्रोतावृन्द। यतिखेर तपाईँले सुनिराख्नु भएको छ राष्ट्र र राष्ट्रियताको प्रतिबिम्ब रेडियो रामधुनी 91.9 मेगाहर्ज। त्यसै गरेर सूचना र मनोरञ्जनको साथी अनि हाम्रो स्थानीय रेडियो 91.9 मेगाहर्ज रेडियो रामधुनी। र यतिखेर तपाईँले हामीलाई कार्यक्रम रामधुनी बहस मार्फत देखिराख्नु भएको छ। कार्यक्रम यो हामीले विशेष समयमा लिएर आउने गर्दछौँ। यतिखेर राजनीतिक माहौल तातिएको छ। आसन्न जुन हाम्रो वैशाख 30 गते शुक्रबारका दिनदेखि भनौँ न दिन हाम्रो निर्वाचन पनि हुने भएको छ। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरी राजनीतिकसँग सम्बन्धित रहेर आज हामी एकजना यस्ता व्यक्तिलाई निम्त्याएका छौँ पाहुनाको रूपमा, जो रामधुनी नगरपालिका वडा नम्बर 1 बाट उहाँले वडा अध्यक्षको पदको लागि उम्मेदवारी दिनुभएको छ। र सर्वप्रथम उहाँको बारेमा धेरै कुरा हामी जान्नेछौँ र उहाँ किन यो हाम्रो वडा नम्बर 1 बाट वडा अध्यक्ष जस्तो गरिमामय पदको लागि उहाँ उम्मेदवारी दिनुभयो, यसका बारेमा विभिन्न कुराकानी गर्नेछौँ। र तपाईँले यतिखेर हामीलाई रेडियो रामधुनी 91.9 मेगा हर्जको फेसबुक पेज मार्फत लाइभ देखिराख्नु भएको छ र तपाईँले हामीलाई www.radioramdhuni.com बाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ संसारको जुनसुकै ठाउँमा। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्ने भन्ने कुरा तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। र ढिला नगरिकन आज समसामयिक विषय र राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि म यसै रामधुनी नगरपालिका वडा नम्बर 1 बाट उहाँ नेकपा एमालेबाट उम्मेदवारी दिनुभएको छ। उहाँसँग राजकुमार चौधरी उहाँसँग विभिन्न कुराकानी गर्ने क्रममा छौँ। अब उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद। र यो रेडियो रामधुनीले मलाई जनतासँग पस्किने जुन एउटा मौका दिनुभएको छ, सबैभन्दा पहिला म रेडियो रामधुनी 91.9 मेगा हर्जलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। र आज एकदमै खुसी लागिरहेछ तपाईँसँग यसो बाटोघाटोमा भेटघाट हुँदाखेरि त्यो माहौल अलग्गै थियो, तर आज तपाईँ एउटा रामधुनी नगरपालिका वडा नम्बर 1 बाट जुन तपाईँले उम्मेदवारी दिनुभयो र तपाईँले टिकट पाउने पनि अब पक्कापक्की भइसक्यो र तपाईँ अब जनप्रतिनिधि बन्नका लागि एकदमै बाटोमा हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई म शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र अनि यो नयाँ वर्षले तपाईँको जीवनमा नयाँ जोस जाँगर र नयाँ किसिमको एक किसिमको हौसला बढोस्, यो पनि मेरो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद। रामधुनी एफएमलाई पनि धन्यवाद।
र अब म विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु सर्वप्रथम, किनभने यो राजनीतिक माहौल यतिखेर तातिरहेको छ। विभिन्न दलका नेता कार्यकर्ताहरूले आफ्ना उम्मेदवारी घोषणा गराइसकेका छन् र ती मतलब कसरी अब अगाडि बढ्ने। सर्वप्रथम तपाईँलाई म मेरो तर्फबाट एउटा प्रश्न के छ भने, जस्तै तपाईँ रामधुनी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पदमा जुन पदको लागि तपाईँले जुन आफ्नो उम्मेदवारी दर्ता गराउनु भयो, किन गराउनु भयो?
प्रश्नको लागि सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु, राम्रो प्रश्न गरिदिनु भयो। म चाहिँ नेकपा एमालेबाट किन आफ्नो उम्मेदवार दिएको हो भने नेकपा एमालेको सिद्धान्त, नीति, विचार र व्यवहारलाई अँगाल्ने हो भने मैले राजनीतिक क्षेत्रमा आफ्नो उम्मेदवार दिनुको कारण म यहाँको उत्पीडन जात जाति, भाषा, धर्म, लैङ्गिक क्षेत्रहरूलाई जो पछाडि परेको जात जाति छ त्यसको आवाज उठाउन, आवाज बुलन्द गर्नको निम्ति र विभिन्न हाम्रो 1 नम्बर वार्डमा विभिन्न जात जातिको भाषिक धार्मिक बसोबास रहेको हुनाले म सम्पूर्णको नेतृत्व गर्नको निम्ति यदि मैले यो वार्डबाट नेकपा एमालेबाट मैले प्रतिनिधित्व यदि गर्न पाएँ भने मैले यहाँको विकास निर्माणमा मैले टेवा पुगाउने छु। र यहाँ विकास निर्माणको लागि मैले अब जहाँ विपन्न परिवारहरू छन्, जहाँ गरिब बस्तीहरू छन्, ती गरिब बस्तीहरूलाई सबैभन्दा पहिला मैले नेकपा एमालेको तर्फबाट उहाँहरूको एजेन्डा अगाडि सार्नेछु भनेर मैले उम्मेदवारी दिएको छु।
जस्तै तपाईँले भन्नुभयो उत्पीडन र विभिन्न किसिमका समस्यामा परेका व्यक्तिहरूलाई न्याय दिलाउने र आफ्नो स्थान गाउँठाउँलाई विकास गर्ने कुरा तपाईँले गर्नुभयो। यो राजनीतिक क्षेत्रमा लागेरै मात्रै त्यो विकास गर्न सकिन्छ भन्ने तपाईँको भनाइ हो?
निश्चित रूपमा राजनीतिक क्षेत्र भनेको एउटा विकास निर्माण गर्ने एउटा जिम्मेवारी पद हो। त्यसो भएको हुनाले मलाई जहाँसम्म लागेको छ कि राजनीतिक क्षेत्रमा आउँदा राज्यले अथवा राज्यले जुन जिम्मेवारी दिएको छ, राज्यबाट विनियोजन भएको रकमहरू छ, त्यो विनियोजित रकमहरूलाई दानाशाही हिसाबले विभिन्न ठाउँमा तह तब्काका व्यक्तिहरूलाई राजनीतिक क्षेत्रमा राजनीतिक क्षेत्रबाट गर्न सकिन्छ भन्ने चाहिँ मूल मान्यता रहेको छ। र त्यसै गरी सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा नलागिकन सामाजिक क्षेत्रमा विभिन्न सामाजिक क्षेत्रका फ्याक्टरहरू छन्। थारू कल्याणकारिणी संस्था एउटा रहेको छ, आदिवासी जनजाति छ, सामाजिक अभियन्ताको रूपमा पनि गर्न सकिन्छ, त्यो नगर्ने होइन। तर सामाजिक अभियन्ता र व्यक्तिगत संस्था, जातीय संस्थाहरूबाट गर्ने सेवा र यो राजनीतिक क्षेत्रबाट गर्ने सेवा अलिकति भिन्नता छ। त्यसैले मैले यो राजनीतिक क्षेत्र अँगाल्न लागेको हुँ।
तर कतिपय जस्तै जापान जस्ता यस्ता ठुला धनी देशहरू आज विश्वमै नाम चर्चित, नाम कमाइसकेको देश, राजनीतिक क्षेत्रभन्दा पनि विशेष गरेर त्यहाँका व्यक्ति विशेषहरूले नै मतलब केही गर्नुपर्छ भनेर भन्दाखेरि हाम्रो नेपालमा जुन राजनीतिकको एउटा आड लिएर अनि मात्रै के गर्न सक्छु जस्तो जुन हाम्रो एउटा भनौँ न मनसाई हुन्छ र हाम्रो एक किसिमको रिवाज छ भनौँ न निकै पहिलादेखि नै, तपाईँलाई जापान र नेपालसँग कम्पेयर गर्दाखेरि कस्तो लाग्छ त्यसो?
अब जापान जस्तो विकसित मुलुक देशमा त्यहाँको जनता, त्यहाँको जापानको जुन एउटा सिस्टम छ त्यो सिस्टम भिन्न छ र नेपालको सिस्टम भिन्न छ। जापान भनेको एउटा विकासको क्षेत्रमा फट्को मारेको देश भएको हुनाले, प्राविधिक क्षेत्रमा निकै अगाडि भएको हुनाले त्यहाँको जनतामा, जनमानसमा के छाप छ भने हामीले पनि आफ्नो तर्फबाट जुन जुन किसिमले गर्न सकिन्छ, कोही अब इन्जिनियरको क्षेत्रमा छ, कोही मेकानिजमको क्षेत्रमा छ, कोही अब प्राविधिक क्षेत्रमा छ, तिनीहरूले त्यो विकास चाहिँ जापानमा भइसकेको कारणले र नेपालमा त्यो चाहिँ सिस्टम नेपालमा नआइसकेको कारणले त्यो चाहिँ अलिकति भिन्नता जस्तो। अब जस्तै हाम्रो नेपाल गरिब मुलुक देश भएको नाताले पनि यो चाहिँ विकास निर्माणको क्रममा राजनीतिक क्षेत्रबाट गरिने क्रियाकलापहरू र राजनीतिक क्षेत्रबाट गरिने विकास निर्माणका कुराहरूमा अलिकति फरक छ। किनभने जापान जस्तो देशको मूल्याङ्कन गर्ने हो भने जापान को देशको ठाउँमा पुग्नलाई नेपाललाई अलिक अझै धेरै समय लाग्ने देखिएको हुनाले नेपालले अलिकति त्यति विकसित मुलुक देश नभएको कारणले अलिक भिन्नता छ।
मैले यहाँबाट के बुझेँ भने जस्तै कि अब तपाईँले भन्नुभयो समय लाग्छ, तर जापान जस्तो मुलुक अहिले जुन हामी जापानको नाम लिन्छौँ, अमेरिकाको नाम लिन्छौँ, विभिन्न आर्थिक स्थितिबाट उच्च स्तरीयता प्राप्त गरिसकेको देशहरू हिजोको दिनमा पनि यस्तै थियो नि त। नेपाल जस्तै गरिबी थियो, नेपाल जस्तै सामान्य जिन्दगी चलिरहेको थियो, नेपाल जस्तै केही हुन सक्दैन थियो, तर उनीहरूको सोच परिवर्तन भयो र आजको दिनमा के भयो भने चाहिँ जनता जनतामा सोच परिवर्तन हुनुपर्छ, राजनेता राजनीतिज्ञहरूमा मात्रै सोच परिवर्तन भएर मात्रै देशको विकास हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। र म यही कुराकानी धेरै यहाँहरूसँग गर्नेछु। दर्शक तथा साथीहरू, तपाईँले श्रोता साथीहरू, यतिखेर तपाईँ रेडियो रामधुनी 91.9 मेगा हर्जलाई हाम्रो फेसबुक पेज मार्फत लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँले 91.9 मेगा हर्जबाट फ्रिक्वेन्सीबाट तपाईँले हामीलाई सुनिराख्नु भएको छ। त्यसै गरेर तपाईँले www.radioramdhuni.com बाट पनि हामीलाई संसारको जुनसुकै ठाउँमा सुनिराख्नु भएको छ। र फेरि पनि म प्रसङ्ग जोड्न चाहन्छु, जस्तै तपाईँलाई मैले अघि भन्नुभयो म समाजसेवा पनि गर्दैछु, समाजसेवाबाट पनि म निस्केको एउटा सामाजिक अभियन्ता पनि हुँ। तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ या तपाईँ एउटा राजनीतिज्ञ भनेर आफूलाई भन्न रुचाउनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यो राजनीतिक र सामाजिक अभियन्तामा मैले त्यस्तो किसिमको भिन्नता चाहिँ देखिनँ। सामाजिक अभियन्ता हुँदा पनि आफूलाई सन्तुष्ट गरेर यो आफ्नो समाजलाई परिवर्तन गर्नको निम्ति, यो देशलाई परिवर्तन गर्नको निम्ति विभिन्न सङ्घ संस्थामा आबद्ध भएर मैले जुन काम गरेँ त्यहाँबाट मैले के सेटिस्फ्याक्सन मैले पाएँ भने मैले सामाजिक अभियन्ता हुँदाखेरि यहाँको जनताहरूलाई, यहाँको जनताको जीवनस्तर उठाउनको निम्ति र यहाँ पछाडि परेका जात जातिहरूको लागि समावेशी सिद्धान्तको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने व्यवहारको हिसाबले हामी विभिन्न नेपाल आदिवासी जनजाति माध्यमको क्षेत्रबाट पनि हामीले एउटा अभियान चलाएको थियो। जस्तै थारू कल्याणकारिणी संस्थाबाट पनि हामीले अभियानको रूपमा एउटा चलाएको थिएँ कि वास्तवमा यो देशको राजनीति गर्ने ठाउँ के अरे राजनीतिकमा पनि पछाडि परेका जातिहरू, आदिवासी जनजाति, थारू, मुस्लिम, पिछडा वर्ग लगायतका जातिहरूलाई पनि पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले जातीय संस्थाको माध्यमबाट जुन आवाज उठाए त्यसको उपलब्धि आज राष्ट्रमा, हाम्रो देशमा यो पार्टी सिस्टममा पनि अहिले त्यो चाहिँ लागू भएको जस्तो मलाई लागेको छ। र मैले सामाजिक अभियन्ताबाट काम गर्दाखेरि मैले जनताहरूको हितको निम्ति सदैव लागि परेर जहाँ अन्याय परेको छ, अन्याय परेको व्यक्तिहरूलाई मैले सामाजिक अभियन्ताद्वारा मैले उहाँको समस्या समाधान गर्ने जुन मैले अवसर पाएँ त्यसको लागि म आफूलाई गौरवान्वित ठान्छु र त्यसरी नै म राजनीतिक क्षेत्रबाट त्यहीँबाट मैले फट्को मारेर आज राजनीतिक क्षेत्रमा पनि म केही गर्छु भन्ने सोचले म अगाडि बढेको छु।
तपाईँको सोच पुरा होस्, मेरो शुभकामना छ। र म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले यो अहिलेको आसन्न निर्वाचन जुन 30 गते आउँदैछ, तपाईँ यदि जित्नुभयो भने के छ, तपाईँले सबैभन्दा सुरुमा वडा नम्बर 1 मा के गर्न चाहनुहुन्छ?
यदि यहाँको जनताले म राजकुमार चौधरी नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीलाई यदि जिताउनु भयो भने त्यो जित पार्टीलाई हुनेछ, मेरो व्यक्तिगत जित हुने छैन। म सामाजिक अभियन्ता भएको नाताले पनि मैले यदि यो वडामा जितेँ भने यहाँका पछाडि परेका समुदायहरू जो बालबालिकाहरू छन्, महिला छन्, दलित छन्, उत्पीडित जातिहरू छन्, ती जातिहरूलाई सबैभन्दा पहिलो ग्राह्यता दिएर मैले योजना बनाएर अगाडि बढ्ने चाहिँ मैले एउटा सोच बनाएको छु। त्यसै गरी 1 नम्बर वाडालाई यदि हामीले विकास निर्माणको काममा मैले यहाँको समुदायलाई, यहाँको जनपक्षलाई सबैलाई समेट्ने गरी मैले यो काङ्ग्रेस, त्यो फोरम, त्यो माओवादी भन्ने चाहिँ मेरो हिसाबले चाहिँ हुँदैन। जहिले पनि सम्मान व्यवहार गरेर नेकपा एमालेको यदि मैले अध्यक्ष पदमा निर्वाचित भयो भने यहाँ के अरे नगरपालिकासँग जोड्ने सानो सानो टुक्रे बाटोहरू छ, त्यो बाटोहरूलाई एउटा कालोपत्रे गरेर पहिलो प्राथमिकता चाहिँ मेरो हुनेछ। र रामधुनी नगरपालिका वडा नम्बर 1 मा दुईटा विद्यालय रहेका छन्, भाँसी उच्च मावि र सरस्वती आधारभूत विद्यालय। ती विद्यालयहरूमा सबैभन्दा पहिला मैले यो इङ्ग्लिस मिडियमबाट 3 कक्षासम्म, पहिलो चरणमा 3 कक्षासम्म इङ्ग्लिस मिडियमबाट चाहिँ बालबालिकालाई के अरे प्राइभेट सेक्टरका स्कुलहरूको दाँजोमा जो गरिब छन्, जो बोर्डिङ स्कुलमा पढाउन नसक्ने गरिब समुदायका बालबालिकाहरू छन्, ती बालबालिकाहरूलाई सेवा पुग्छ र उहाँहरूले पनि म सामुदायिक विद्यालयमा गएर इङ्ग्लिस मिडियमबाट के अरे कक्षा सञ्चालन भयो, निश्चित रूपमा यहाँका जो तल परेका समुदाय छन् ती समुदायहरूको विकास निर्माणमा फड्को मार्नेछन्, मलाई विश्वास लागेको छ।
एकदमै तपाईँको वास्तवमा यो सान्दर्भिक कुरा गर्नुभयो। अब म अलिकति प्रश्नलाई थोरै केही पर लान चाहन्छु। जस्तै भर्खरै योभन्दा अगाडि वडा नम्बर 1 को वडा अध्यक्ष महेश कुमार चौधरीजी हुनुहुन्थ्यो, हैन? तपाईँले जस्तै महेश कुमार चौधरीजीले पनि यस्तै भन्नुहुन्थ्यो, म यहाँ यस्तो गर्ने, त्यस्तो गर्ने, त्यस्तो गर्ने भनेर जनतालाई विभिन्न किसिमका मतलब भनौँ न विकास गर्ने, बाटोघाट यो सबै गर्ने भन्ने उहाँले प्रतिबद्धता गर्नुभएको थियो, हैन? के तपाईँले त्यसो भए उहाँको प्रतिबद्धता पुरा भएको जस्तो तपाईँले लाग्छ या लाग्दैन जस्तो लाग्छ?
क्वेसनको लागि फेरि पनि मैले यहाँलाई धन्यवाद दिएँ। मैले महेशजीको विषयमा अब म एउटा छाया सरकार अहिलेको अवस्थामा रामधुनी नगरपालिका वडा नम्बर 1 मा नेपाली काङ्ग्रेसका प्रत्याशी उम्मेदवार महेश कुमार चौधरीले जित्नु भएको छ। उहाँको व्यक्तिगत विषयमा व्यक्ति चरित्रमाथि मैले हत्या गर्न चाहिनँ, तर मैले यहाँहरूलाई के जोड्न चाहेँ भने
जनप्रतिनिधिको हिसाबले जुन जनतालाई प्रतिबद्धता गर्नुहुन्छ नि प्रतिनिधि, जनप्रतिनिधिले, त्यो मतलब तपाईँ पनि वडावासी, 1 नम्बर वडावासी, तपाईँले अहिलेसम्म मतलब यस्तो विकास गरिदिएको भए, यहाँनिर चाहिँ यस्तो भइदिएको भए, त्यस्तो कुनै किसिमको?
धन्यवाद। यो 74 सालको स्थानीय तहको निर्वाचनमा महेश चौधरी, महेश बाबुले यो वाडा विजय गरेर जानुभयो। त्यहाँदेखि उहाँले यो वाडालाई जुन गर्नुपर्ने विकास निर्माणका कुराहरू थिए, ती विकास निर्माणका कुराहरू मैले अधुरो पाएको छु। जस्तै बाटाघाटाहरूको त्यस्तै अवस्था रहेको छ, यहाँ पुल पुलेसाहरूको त्यस्तै अवस्था रहेको छ। हामीले योभन्दा अगाडि पनि यो रामधुनी नगरपालिकाको 1 नम्बर वाडा एउटा पूर्वाधार विकासको निम्ति र यहाँ सहरी क्षेत्रसँग बजार क्षेत्रसँग जोडिएको भएको नाताले मैले जुन किसिमको यहाँ चाहिँ विकास निर्माणमा उहाँले योगदान दिनुपर्ने हुन्थ्यो त्यो चाहिँ देखिएको छैन। जहाँ अहिले पनि हामीले वार्डहरूमा गयो भने सबैभन्दा पहिला वार्ड अध्यक्ष भएको नाताले उहाँले आफ्नो वार्डमा कालो पत्रे जुन गर्नुभयो त्यो चाहिँ उपेक्षा अरू वार्डका साथीहरू, अरू टोलका साथीहरूलाई, अरू टोलका बस्तीहरूमा उहाँले चाहिँ अपेक्षा गरेको जस्तो मलाई महसुस भएको छ। त्यसो भएको हुनाले म यहाँ के जोड्न चाहन्छु भने मैले राजनीतिक क्षेत्रमा एउटा कुरा गर्दाखेरि 1 नम्बर वडामा सम्भावित विकास निर्माणका थुप्रै कार्यक्रमहरू थिए। जस्तै नेपाल सरकारबाट पञ्चवर्षीय योजनाभित्र 5 वर्षमा कमसेकम ये वडामा 7 करोड 48 लाख रुपियाँ जस्तै विनियोजन भएको छ। त्यो रकम हेर्दाखेरि ठुलै रकम जस्तो लाग्छ र त्यो रकमलाई दानाशाहीको हिसाबले पनि एक वर्षमा एउटा टोल रामधुनी नगरपालिका 1 नम्बर वाडामा गाविस हुँदा 5वटा वडाबाट एउटा वडा भएको छ। जस्तै सैनीमनी, महनपुर, डुमरिया, सिनमारी र भातगाउँ 5वटा टोलमा उहाँले दमाशाही हिसाबले पनि 7 करोड रुपियाँ आउँदाखेरि लगभग एउटा वार्डमा अरू के अरे संस्थागत विकास गर्नको निम्ति अथवा संस्थागत कार्यलाई अगाडि बढाउनको निम्ति अरू 2 करोड रुपियाँ राखेर एउटा वार्डलाई लगभग 1 करोड रुपियाँ दिँदाखेरि त्यहाँको विकास निर्माण त ठुलो टेवा पुग्ने थियो। र मैले के देखेँ भने यो 1 नम्बर वाडा सम्पन्न वाडा भएको नाताले यहाँ स्वास्थ्य चौकी छँदै थियो, स्वास्थ्य चौकी बनाउनु पर्ने भएन,
पूर्वाधार विकास मतलब छँदै थियो।
छँदै थियो। वडा नम्बर 1 मा वडा कार्यालय बनाउनु पर्ने अवस्था थिएन। त्यसैले विकास निर्माणमा धेरै फट्को मार्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। र रामधुनी नगरपालिकामा अलि पछाडि परेका विकास पूर्वाधारका कुराहरू मैले देख्दाखेरि 1 नम्बर वाडामा जुन बधशाला थियो त्यो करोडौँ रुपियाँ खर्चेर बनेको बधशालालाई जुन हिसाबले अहिले एउटा धराशाही बनाएर जुन यहाँको शुद्ध मासु खाने जुन यो वातावरण जुन निर्माण भएको छ त्यसलाई पनि संरक्षण नगर्नु विकास निर्माणलाई पछाडि धकेल्नु जस्तो मलाई महसुस भएको छ। र म के पनि निवेदन गर्न चाहे भने वडा अध्यक्षज्यूलाई अहिले पनि 1 नम्बर वाडामा दुईटा विद्यालय छन्, भाँसी उच्च मावि, सरस्वती आधारभूत विद्यालय। विद्यालय भनेको त एउटा यस्तो ठाउँ हो जुन ठाउँबाट त्यहाँका बालबालिकाहरूले शिक्षा हासिल गरेर यो देशको मात्र होइन विश्वलाई चिनाउने किसिमको एउटा जुन वातावरण बन्नु पर्थ्यो, यहाँबाट कोही डाक्टर हुने, कोही इन्जिनियर हुने, कोही वकिल हुने, कोही आफ्नो क्षेत्रमा विज्ञ हुने, त्यस्ता संवेदन विषयमा उहाँले चासो दिनु भएन। मैले अहिलेसम्म पनि देखिरहेको छु भाँसी उच्च माविमा पनि उहाँले त्यस्तो खालको विकास निर्माण गर्नु भएन। र 1 नम्बर वाडामा रामधुनीको सरस्वती आधारभूत विद्यालय अहिले पनि त्यो नहरको डिलमा भएको कारणले त्यहाँ घेराबेराको सम्भावना थियो। त्यहाँ किनभने साना नानीहरू बालबालिकाहरू त्यहाँ छन्, ती बालबालिकाहरू डुब्ने ठाउँ रहेको हुनाले त्यसलाई चाहिँ घेराबेरा सबैभन्दा पहिला घेराबेराको प्राथमिकता दिनु पर्थ्यो। र सरस्वती आधारभूत विद्यालयमा त्यो के अरे क्षेत्रबाट निर्धारित भएको यो जुन बाटो छ के अरे यो मधेसादेखि सैनीमनी, महनपुर, सिनमारी, भातगाउँ जुन एउटा पूर्वाधार विकासको जुन बाटो निर्माण हुँदै त्यसले पनि स्कुललाई भत्काउने अवस्था रह्यो, स्कुल भत्कियो। त्यो बेलामा पनि बालबालिकाहरू तिरपाल मुनि बसेर नाङ्गो घाममा बसेर त्यो विद्यालय विद्या आर्जन गर्ने जस्ता सम्बन्धित ठाउँमा उहाँले 1 रुपियाँ पनि विनियोजन गर्नु भएन। त्यो चाहिँ दुःख लाग्छ, त्यो चाहिँ गर्नु पर्थ्यो जहाँसम्म मलाई लागेको छ।
भनेपछि या यस्ता संवेदनशील ठाउँमा उहाँले विकास गर्नुपर्ने ठाउँमा पछि पर्नुभयो उहाँ, तपाईँको भनाइ
उहाँ चाहिँ निकै पछि पर्नुभयो, किनभने जुन ठाउँमा जहाँबाट सामाजिक हिसाबले, सामाजिक अभियन्ताको हिसाबले त्यहाँका वातावरण जुन सबै प्रकारबाट अब चाहे के अरे डिजास्टरको क्षेत्रमा होस्, यहाँको बालबालिकाको क्षेत्रमा होस् अथवा सरसफाइको क्षेत्रमा होस्, ती पनि एउटा विकास निर्माणको पूर्वाधारहरू हुन्। तर उहाँले 1 नम्बर वाडामा म नेकपा एमालेको शाखा कमिटीको अध्यक्षको नाताले म उहाँहरूलाई फेरि पनि अनुरोध के गर्न चाहे भने तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँ नेपाली काङ्ग्रेसको वडा अध्यक्ष चाहिँ होइन, तपाईँ जनताको वडा अध्यक्ष हो। त्यो हिसाबले उहाँले वडालाई लिएर जानु पर्थ्यो र उहाँले त्यो काम चाहिँ गर्नु भएन। किनभने म छाया सरकार भएको नाताले नेकपा एमाले 1 नम्बर वडा शाखा कमिटीको अध्यक्षको नाताले 5 वर्ष बित्यो, 5 वर्षमा मलाई कुनै सेमिनार, गोष्ठी, सरसल्लाह अथवा के अरे विकास निर्माणका कुराहरू, योजना बनाउने कुराहरूमा कहिले पनि उहाँले बोलाउनु भएन। वडा अध्यक्ष भइसकेपछि त्यो सबैको जनप्रतिनिधि हो, त्यसरी चाहिँ उहाँ चाहिँ जानु पर्थ्यो जस्तो मलाई लागेको छ।
एकदमै सही कुरा गर्नुभयो। वास्तवमा वडा अध्यक्ष होस् या मेयर भइसकेपछि पनि एउटा पार्टीसँग मात्रै आबद्ध नरहिकन सम्पूर्ण समग्र नगर र नगर गाउँ विकास, त्यसै गरेर जनताको प्रतिनिधि भइसकेपछि एउटा पार्टीलाई मात्रै हामीले हेर्नु हुँदैन भनेर उहाँको भनाइ। यो भनाइप्रति मलाई एकदमै राम्रो लाग्यो। वास्तवमा जो व्यक्ति पनि पार्टी तबसम्म रहन्छ जबसम्म तपाईँ जनतालाई बुझ्नु जरुरी छ। तपाईँ अब मानिलिउँ वडाध्यक्ष जितेर जानुभयो भोलिको दिनमा, तपाईँ एमालेबाट हुनुहोस्, माओवादीबाट हुनुहोस् या काङ्ग्रेसबाट हुनुहोस्, तपाईँ पार्टीमा चढेर जित्नुभयो, तर यसलाई हामीले के गर्नुपर्छ भनेपछि त्यसलाई चाहिँ हामीले अब बाँकी दिनमा जुन विजय प्राप्त गरिसकेपछि हामीले सीमित राख्नु हुँदैन। यो चाहिँ एमाले पार्टीको भयो, म चाहिँ काङ्ग्रेसको भएँ भनेर यो चाहिँ मनस्थिति हामीमा हुनु हुँदैन भन्ने उहाँको भनाइप्रति म सैल्युट गर्छु। र अर्को कुरा उहाँले के उठाउनु भयो भने जुन हाम्रो यो बधशालाको कुरा आयो, बधशाला अहिले पनि जीर्ण अवस्थामा छ। म कुनै समय नगरपालिकामा पनि यो कुरा गर्न गएको थिएँ, जयप्रकाशजीसँग पनि कुराकानी गर्नको लागि फोटो सुट अहिले पनि मसँग छ फोटोहरू, जस्तै एकदमै जीर्ण अवस्थामा छ। एउटा शुद्ध मासु खान पाओस्, अहिले पूर्वाञ्चलतिर सबैभन्दा मतलब शुद्ध मासु कहाँ पाउँछ, ताजा मासु कहाँ पाउँछ भन्दाखेरि चाहिँ झुम्कामा पाउँछ भनेर चर्चित ठाउँ तपाईँले देख्नुभयो होला। यहाँनिर माछा हाउस छेउमा त्यहाँनिर बधशालाको लागि अहिले जुन तरिकाको छ त्यो वध गर्ने ठाउँ चाहिँ रामधुनी नगरपालिका वडा नम्बर 1 मा यो नजिकै पर्छ, हाम्रो रेडियो रामधुनीको नजिकै पर्छ त्यो। त्यहाँनिरको अवस्था हेर्दाखेरि दयनीय छ, एकदमै फोहोर छ, त्यहाँनिर कुनै मतलब छैन। त्यहाँनिर मैले प्रत्यक्ष रूपमा देखेको छु, मैले फोटो शुद्ध खिचाइरहेको छु। यो कुरा मैले राख्दाखेरि करोडौँ रुपियाँको यहाँनिर मतलब के अब भनौँ न करोडौँ रुपियाँ लागत भइसक्दाखेरि जहाँसम्म लाग्छ सरकारको पैसालाई मतलब वास्ता नगरेको हो कि यो नगरले, नगरका जनप्रतिनिधिहरूले, मलाई त्यहाँ त्यस्तै लागिरहेछ। किनभने त्यत्रो करोडौँ रुपियाँ लगानी गरिसकेपछि त्यो ठाउँलाई चाहिँ के गर्नुपर्ने, एउटा व्यवस्थित गर्नुपर्ने र अहिले कन्टिन्यू त्यसलाई गर्नुपर्ने, सञ्चालनमा ल्याउनु पर्ने, तर अहिले जीर्ण अवस्थामा छ। यो कुरा चाहिँ हाम्रो अहिलेको छाया सरकारको कानमा जाओस्। अहिले सरकार मतलब अहिले हाम्रो अहिले विशेष गरेर सरकार भनेकै हाम्रो जुन कार्यकारी हुनुहुन्छ हाम्रो अहिले कमल थापा सर, कमल थापाजीले यदि यो कार्यक्रम अहिले सुन्दै हुनुहुन्छ या त पछि सुन्नुभयो होला, त्यतिखेर चाहिँ तपाईँले यो जुन अहिले भइरहेछ त्यो पनि तपाईँले विचार गरिदिनु होला भन्ने मेरो यो भनाइ हो। र फेरि पनि म जोडिन चाहन्छु हाम्रो आजका अतिथि, आज हाम्रा अतिथि हुनुहुन्छ रामधुनी नगरपालिका को लागि वडा नम्बर 1 बाट उहाँले एमालेबाट अध्यक्षको उम्मेदवारी दिनुभएको छ राजकुमार चौधरी। उहाँ विशेष गरेर थाकस रामधुनी नगर कमिटीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँले दुईवटा कार्यकाल सम्हालिसक्नु भएको छ। त्यसै गरेर नेपाल आदिवासी जनजाति महासङ्घ रामधुनी जुन भाषी गाविस हुँदाखेरि नै उहाँले अध्यक्षको रूपमा कार्य सम्हालिसक्नु भएको छ। त्यसै गरी रामधुनी नगरपालिका 1 का शाखा कमिटी अध्यक्ष, अहिले वर्तमान शाखा कमिटी अध्यक्ष पनि हुनुहुन्छ उहाँ, एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ। त्यसै गरेर वडा अध्यक्ष नम्बर अहिले भर्खरै वडा अध्यक्षको पदको लागि उहाँले उम्मेदवारी दिनुभएको छ। अनि उहाँलाई अब अझै जो जनताले उहाँबाट सुन्न चाहने, जनताले उहाँबाट अपेक्षा गर्न मतलब गर्नुभएको विभिन्न राजनीतिक पार्टीबाट जो जनप्रतिनिधिहरू चुनिन्छन् त्योभन्दा पहिले जनताले के आश गर्छन् भने उहाँहरूले हाम्रो लागि के गरिदिनुहुन्छ, उहाँहरूको प्रतिबद्धता के छ। पार्टीमा लागिसकेपछि विशेष गरेर के हुन्छ, नेताहरू आफ्नो गोजी र आफ्नो के भन्छ मान्छेलाई चाहिँ आफन्तहरूलाई चाहिँ मात्रै सम्मेल मतलब भनौँ न सामेल गर्ने कुनै पनि ठाउँमा जस्तै त्यस्तो खालको नहोस् भनेर जुन जनताले आश गर्नुभएको हुन्छ। अब म उहाँलाई सोध्न चाहन्छु, उहाँ यदि जित्नुभयो भने जित्नुभन्दा पूर्व उहाँको म प्रतिबद्धता सुन्न चाहन्छु, के के प्रतिबद्धता छ तपाईँको पार्टीको?
क्वेसनको लागि धन्यवाद, तपाईँले राम्रो क्वेसन ल्याइदिनु भयो। र हाम्रो नेकपा एमाले सबैभन्दा हामी 5 जना उम्मेदवार जुन छौँ, म अध्यक्षमा म उहाँ सदस्यहरूको पनि नाम यहाँहरूको बिचमा राख्न चाहेँ। वडा अध्यक्ष म स्वयं राजकुमार चौधरी र हाम्रा खुला सदस्य शान्त कुमार श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी अर्का खुला सदस्य देवीलाल चौधरी हुनुहुन्छ जो भातगाउँबाट नेतृत्व गर्दै हुनुहुन्छ। शान्त कुमार श्रेष्ठ बिच बजार झुम्काबाट नेतृत्व गर्दै हुनुहुन्छ। र हामीसँग महिला उम्मेदवार रामधुनी वडा नम्बर 1 डुमरियाबाट नेतृत्व गर्दै हुनुहुन्छ दाइमन्ती चौधरी। र दलित उम्मेदवार हाम्रो महिला दलित उम्मेदवार रामधुनी को के अरे दलित बस्ती चियापुरबाट नेतृत्व गर्दै हुनुहुन्छ। उहाँ चाहिँ इनरवती सरदार हुन्छ। उहाँ हाम्रो म यहाँहरूको बिचमा के राख्न चाहेँ भने हामीले हाम्रो वडा हामी प्रतिनिधि, हाम्रा प्रतिनिधि यस्तो हुनेछन् कि हाम्रा प्रतिनिधिहरू शासक होइन सेवक चाहिँ हुन्छ। मैले यहाँहरूको बिचमा सबैभन्दा पहिला यो कुरा राखेँ।
र 1 नम्बर वाडामा हामी के के गर्छौँ, भावी रणनीतिक योजनाहरू के के छन्, ती गर्न सक्ने योजनाहरू मात्र यहाँहरूको बिचमा मैले राख्न सकेँ। मैले तपाईँहरूलाई ठुला ठुला महल बनाइदिने, हवाई जहाज उडाइदिने, ठुला ठुला अस्पताल बनाइदिने चाहिँ प्रतिबद्धता हाम्रोमा केही रहने छैन। हामीले चाहिँ पहल गर्ने हो। विकास निर्माणको कुरामा कहीँ पनि पछाडि पर्दैन। अस्पताल पनि बनाउनु पर्ने अवस्था छ भने हामीले केन्द्र प्रदेशलाई के अरे अनुरोध गर्ने त्यस्तो किसिमको योजना पनि हामीमा छ। र सबैभन्दा पहिला मैले 1 नम्बर वाडामा हाम्रो के सङ्कल्प रहेको छ भने वडा कार्यालय जोड्ने प्रत्येक सडकलाई कालो पत्रे गर्ने भनेर हाम्रो चाहिँ एउटा पहिलो एजेन्डा रहेको छ। त्यसै गरी हामीले कालो पत्रे त गऱ्यौँ, त्यहाँ पनि हाम्रो स्वच्छ वातावरण र हराभरा बनाउनको निम्ति कालो पत्रे भएको सडकको किनारमा हामी वृक्षारोपण पनि गर्नेछौँ भनेर हामी गरेका छौँ। मुख्य चौरहरूमा सिसी क्यामेरा, जस्तै मुख्य चौर भनेको डुमरियाको एउटा चौक भयो, सैन्यमणिको चौकहरू भयो, त्यस्तो चौकहरूमा सिसी क्यामेरा जोड्ने रामधुनी नगरपालिकालाई अनुरोध गर्ने, रामधुनी नगरपालिकाका साथसाथै प्रदेश सरकारलाई पनि अनुरोध गर्ने चाहिँ योजना रहेको छ हाम्रो मुख्य। यहाँ चाहिँ हाम्रो 1 नम्बर वडामा एउटा विपन्न बस्ती भएको कारणले यहाँका बालबालिकाहरूलाई औषधि प्रयोग गर्न, ओसार पोसारमा प्रयोग बिक्री वितरणको निम्ति हामीले व्यवस्थित गरेर कानुनीको दायरामा ल्याउने चाहिँ हामी चाहिँ एउटा योजना चाहिँ राखेका छौँ 1 नम्बर वाडामा। त्यसै गरी यहाँ विभिन्न जात जाति धर्मावलीहरू छन्, जस्तै थारूहरूको जितिया पर्व, माघी पर्व, के अरे पहाडे समुदायको के अरे तीज छन्, अरू आदिवासी जनजातिहरूको लोसार छन्। त्यस्तो किसिमको धार्मिक विकास गर्ने नीति चाहिँ हामीले ल्याउने चाहिँ जोड गर्नेछौँ। त्यसै गरी हाम्रो वार्डमा रहेको यति विपन्न परिवारहरूलाई हस्तकला, चित्रकला, मूर्तिकलाको विकास गरी पर्यटक वस्तुको उत्पादन गर्न सहयोग र समन्वय चाहिँ हामी चाहिँ 1 नम्बर वाडामा गर्नेछौँ। त्यसै गरी यहाँका आदिवासी जनजाति पार्क जो जीर्ण अवस्थामा रहेछ, हामीले आदिवासी जनजातिको अध्यक्ष भएको नाताले पनि मैले 1 नम्बर वाडाको अध्यक्षलाई मैले पटक पटक बिन्ती पत्र चढाएँ कि यो जीर्ण अवस्थामा रहेको आदिवासी जनजाति पार्कलाई तपाईँहरू एउटा निर्माणको बाटोमा अगाडि बढाउनुहोस् भन्दाखेरि उहाँले विभिन्न माध्यम र पत्रकार के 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 लगाएर मलाई चाहिँ इन्टरभ्यू यता पार्कको विषयमा भन्नुभयो। उहाँले प्रतिबद्धता पनि हामीमा जाहेर गरिसक्नु भएको थियो कि म यो पार्कलाई अगाडि बढाएर लान्छु। जबकि रामधुनीको मुटुमा, जस्तै हाम्रो त्यहाँ रामधुनीको रोडको पश्चिमपट्टि एउटा धार्मिक आस्था राख्ने त्यहाँ भगवानको मन्दिर छ, मन्दिरको पूर्वपट्टि हामीले आदिवासी जनजाति पार्क नबनाएको भए त्यहाँ फोहोर मैला व्यवस्था पन गर्ने ठाउँ त्यहाँ हुन्थ्यो। र त्यसैले हामीले योचोटिको निर्वाचनमा हामीलाई जनताहरूले मतदान गरेर हामीलाई विजय गराउनु भयो भने निश्चित रूपमा आदिवासी जनजाति पार्कलाई एउटा व्यवस्थित गरेर यहाँका ज्येष्ठ नागरिकहरूले बस्ने एउटा वातावरणको निम्ति हामी चाहिँ सिर्जना गर्नेछौँ भन्ने हाम्रो सङ्कल्प रहेको छ। त्यसै गरी वार्डहरूमा सूचना केन्द्रहरूको निर्माण गर्नेछौँ। प्रत्येक वाडामा अब यहाँ के अरे 1 नम्बर वाडामा युवा साथीहरू हुनुहुन्छ, युवा साथीहरूलाई पनि यो राष्ट्र नै खेल, खेल नै स्वास्थ्यको लागि भन्ने नारा दिएर वाडाहरूमा वाडा स्तरीय खेलकुद परिषद गठन गरी कम्तीमा वर्षमा एक पटक सप्ताह रूपमा सप्ताह वडा सम्पन्न गर्ने चाहिँ एउटा चाहिँ योजना रहेको छ। बालबालिकाको क्षेत्रमा वक्तृत्व कला पनि हुन सक्छ, भलिबल खेल्ने खेलाडी साथीहरूलाई भलिबलको प्रतियोगिता हुन सक्छ, ब्याडमिन्टन खेल्ने खेलाडी साथीहरूलाई ब्याडमिन्टनको प्रतियोगिता गराउन सकिन्छ, त्यसै गरी फुटबल गेम गराउन सकिन्छ। त्यसैले सप्ताह रूपमा हामी चाहिँ वर्षमा एकचोटि चाहिँ हामी विनियोजन गर्छौँ भन्ने चाहिँ हामीले राखेका छौँ। त्यसै गरी रोजगार सम्बन्धी अभिमुखी कार्यक्रमहरू, जो यति विपन्न परिवारहरू छन्, जस्तै हामीले सिलाइ कटाइको कार्यक्रमहरू, अब धामा मना थारू समुदायको छ भने धाना माना बुनेर पनि एउटा रोजगार सिर्जना गर्न सकिन्छ। त्यस्तो खालको योजनाहरू चाहिँ हामीले के अरे अभिमुखीकरण गरेर उद्यमशीलता तालिमको पनि व्यवस्था हामी यो वाडामा गर्नेछौँ। त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य परीक्षण कार्यक्रम हामीले घुम्ती बैठक बस्ने गरी चाहिँ राख्नेछौँ। त्यसै गरी हाम्रो 1 नम्बर वाडामा सतह सुक्ने भएकोले, लेयरको मात्रा कम हुने भएकोले पानीको यति समस्या रहेको हुनाले सबैभन्दा पहिला हामीले रामधुनी नगरपालिका खानेपानी योजना जुन छ त्यो खानेपानी योजनासँग समन्वय गरेर 1 नम्बर वाडामा स्वच्छ खानेपानीको वातावरण चाहिँ हामीले योजनामा ल्याएको छौँ। त्यसै गरी गुणस्तरीय खाद्यान्नको निम्ति पनि नियमित बजार अनुगमन चाहिँ गर्ने भन्ने हामी चाहिँ एउटा योजना बनाएका छौँ। किनभने हाम्रो 1 नम्बर वाडा बजारसँग जोडिएको वडा भएको नाताले मैले यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने फेरि पनि जनताहरूलाई हामीले कतै त यहाँ डेट एक्सपायर भएको अथवा मिति समाप्त भएको खानेकुरा त खाएको छैन, त्यसले गर्दा विभिन्न किसिमको डिजास्टरको क्षेत्रमा हुने महामारीहरू पनि निम्तिन सकिन्छ। त्यसैले हामी एउटा अनुगमनको पाटो चाहिँ त्यसरी जोडिएको छ, हामीले यो योजना पनि अगाडि सारेको छौँ। त्यसै गरी बजार तथा ग्रामीण क्षेत्रमा हामीले ज्येष्ठ नागरिकहरूको लागि, बालबालिकाहरूको लागि उद्यम पार्कहरू निर्माण गर्ने अथवा चौताराहरू बनाइदिने त्यस्तो किसिमको योजना चाहिँ 1 नम्बर वाडाको रहेको छ। त्यसै गरी मैले विपदको कुरा गरेँ। विपद व्यवस्थापन गर्नको लागि पूर्व तयारीको निम्ति हामीले हाम्रो वडामा हुने विपदहरूलाई मध्यनजर गरेर जसै सबैभन्दा पहिला 1 नम्बर वाडामा सडक दुर्घटनालाई हामी लिएको छौँ, जो कि बजार क्षेत्र रहेको हुनाले दैनिक यहाँ चाहिँ सडक दुर्घटना भएको कारणले त्यसलाई चाहिँ सडक दुर्घटनाको निम्ति हामीले 1 नम्बरमा राखेको छौँ भने त्यसरी हामीले यागलागीलाई पनि राखेको छौँ। त्यसै गरी सर्प दंशहरूको पनि कुराहरू थुप्रै यहाँ आएको छ। प्राकृतिक प्रकोपहरू, महामारीहरू जस्ता विपदको लागि हामीले एउटा 1 नम्बर वाडामा स्थायी कोष खडा गरेर जहाँ विपदहरूलाई विभिन्न किसिमको विपदहरू आइपर्छ त्यो बेलामा 1 नम्बर वाडाले त्यो विपद भएको परिवारलाई राहत दिने काम चाहिँ हामी कोषको स्थापना गर्ने कुरा हामीले राखेका छौँ। मैले यहाँ थुप्रै कुराहरू राखेको छ। त्यसै गरी यहाँका भूमिहीन, सुकुम्बासी, दलित, सीमान्तकृत, विपन्न, यति विपन्न परिवारको लागि कम्तीमा उसले आय आर्जन गर्ने लोकसेवा तयारी कक्षाको पनि हामीले सञ्चालन गर्नेछौँ र त्यहाँबाट जेहेन्दार विद्यार्थी जो विपन्न परिवारका छन् ती लोकसेवा तयारी कक्षा कमसेकम हामीले एउटा गराइदिन पाए उहाँहरूले पनि आफ्नो योग्यता र क्षमता अनुसार उहाँहरू अगाडि बढेर आफ्नो परिवारलाई आय आर्जनको माध्यमबाट अगाडि बढ्ने कुरा हामीले यसरी ल्याएको छौँ। मैले यहाँहरूको बिचमा फेरि पनि मैले के अनुरोध गरेँ भने 1 नम्बर वाडालाई महिला हिंसामुक्त, जातीय छुवाछुत, बाल विवाह मुक्त, जोखिमपूर्ण बाल श्रमहरूलाई अन्त गर्ने चाहिँ हामीले सबैभन्दा पहल गर्नेछौँ। मैले यहाँहरूको बिचमा अघि पनि के राखेँ भने हाम्रा जनप्रतिनिधि शासक होइन, जनताको सेवक हुन्छ। हामी पाँचैवटा हाम्रो सदस्यहरूले बसेर हामीले यो प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसैले हामीले 1 नम्बर वार्डको भविष्य तपाईँहरूले यदि नेकपा एमालेको सातैवटा चिन्ह सूर्य चिन्हमा मतदान गर्नुभयो भने हामीले यस्ता किसिमका योजनाहरू जो योजनाहरू गर्न सकिन्छ त्यो योजनाहरूको विषयमा मात्रै हामीले अगाडि बढाएका छौँ। बाँकी तपाईँहरूलाई सपना देखाएर र भोट ब्याङ्कको रूपमा तपाईँहरूलाई प्रयोग गर्ने चाहिँ नेकपा एमालेको कदापि त्यस्तो किसिमको योजनाहरू यहाँहरूको बिचमा राखिएको छैन। तपाईँहरू जो जनताहरूको बिचमा हामी गएर ताकि हामीलाई तपाईँहरूले प्रतिनिधि बनाएर पठाउनु भयो भने हामीले अनुगमन गर्ने जुन अहिलेको पार्टीका साथीहरू जो जितेर जानुभयो वार्डमा पनि एकचोटि मुख देखाउनु छैन जस्तो किसिमको जुन आवाज हुँदैछ, मैले कसैको व्यक्तिगत लान्छना लगाएको होइन, जनगुनासो आएको हुनाले मैले यो कुरा राखेँ। र त्यसै गरी हाम्रो वाडालाई लाइब्रेरीको व्यवस्थापन गरेर पुस्तकालयसम्म पनि हामीले 1 नम्बर वाडामा पुस्तकालय खोल्ने जस्तो किसिमको योजनाहरू राखेका छौँ। जस्तै 1 नम्बर वाडा एउटा कृषि प्रधान देश नेपाल भएकोले 1 नम्बर वाडा पनि कृषि क्षेत्रमा अगाडि रहेको कारणले कृषि क्षेत्रमा आत्मनिर्भर गर्न पहल गर्ने, जस्तै कृषि क्षेत्रमा हामीले कृषि मत्स्य पालन अथवा हुन्छ कि कुखुरा पालनहरू हुन्छ कि अथवा समयमा खाद्यान्न वस्तुहरू नपाएर जुन यो किसानहरूले आफ्नो अन्नको भण्डार बनाउन सकिराखेको छैन त्यसलाई पनि व्यवस्थापन गर्ने चाहिँ हामीले एउटा योजना बनाएको छौँ। त्यसै गरी बालबालिकाको लागि बाल उद्यमीहरू बनाउने हामीले सङ्कल्प गरेका छौँ। हामीले यी नै योजनाहरू अगाडि सार्दै र भाषी उच्च माविमा प्राविधिक शिक्षा ल्याउने पहल गर्ने, एकल विद्यालयलाई आवश्यकता अनुसार जुन 1 नम्बर वाडामा छ जो शिक्षिका हुनुहुन्छ उहाँले 1000मा विद्यार्थीहरूलाई सेवा जुन दिँदै गर्नुभएको छ, उहाँ 1000 परिश्रमिक हिसाबले जुन भएको छ त्यो मलाई जहाँसम्म लाग्छ कुनै पनि शिक्षिकाले त्यस्तो किसिमको जुन रोजगार गर्ने सिर्जना चिज मलाई वातावरण सिर्जना उत्पन्न भएको जस्तो मलाई महसुस भएको छ।
यो अहिले लास्टको जुन तपाईँ शिक्षिकाको कुरा गर्नुभयो, यो पोइन्टले अझै स्पष्ट पारिदिनुहोस् न, के भन्न खोज्नुभएको?
यो एकल विद्यालय यो रामधुनी 1 को वडा नम्बर 1 मा भातगाउँमा जुन रहेको छ, यहाँका यति विपन्न परिवारका बालबालिकाहरू जुन बालबालिकाहरू छन् त्यो एकल विद्यालयमा के अरे पैसा तिरेर पढाउन नसक्ने अवस्थाको गरिब परिवारको विद्यार्थीहरू त्यहाँ छन्, जो एउटा शिक्षिका हुनुहुन्छ, उहाँको मैले नाम अहिले भुलेँ, उहाँले 1000 मासिक 1000मा उहाँले पढाइराख्नु भएको छ। कमसेकम 1 नम्बर वाडाले प्रोत्साहनको रूपमा भए पनि उसको पारिश्रमिकको आधारमा उसलाई मूल्याङ्कन गरेर के अरे तलब दिन सकिँदैन थियो। त्यसको व्यवस्थापन चाहिँ हाम्रो 1 नम्बर वाडामा हाम्रो सरकार आयो भने त्यसको पनि व्यवस्थापन हामीले गर्छौँ भनेर हामीले सङ्कल्प गरेका छौँ। यी नै हुन् हाम्रा 1 नम्बर वाडाका के अरे प्रतिबद्धता पत्रहरू। र म सम्पूर्ण आदरणीय 1 नम्बर वाडा वासीहरूलाई फेरि पनि मैले अनुरोध गर्न चाहे, नेतृत्व परिवर्तन गरौँ, विकासको निम्ति पनि, सामाजिक अभियन्ताको निम्ति पनि र सामाजिक विकृतिहरूलाई परिवर्तन गर्नको निम्ति यहाँका जनताहरूले जुन भोगाई यहाँ 5 वर्षमा जुन भोगाईहरू कठिनाइहरू यहाँ भोगिएका छन् त्यसको परिवर्तनको निम्ति पनि तपाईँहरू यहीचोटिलाई नेकपा एमालेलाई अत्याधिक मतले विजय गराएर अति तपाईँहरू प्रतिनिधि हामीलाई पठाउनु भयो र जिम्मेवारी दिनुभयो भने निश्चित रूपमा यो वाडाको विकास निर्माणमा हामी दिनरात लगानी गरेर यहाँहरूको बिचमा सदैव रहने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
धन्यवाद राजकुमारजीले एकदमै राम्रो कुरा गर्नुभयो, किनभने वास्तवमा प्रतिबद्धता त धेरैले गर्छन्, जो प्रतिनिधि आए तापनि अथवा जो उम्मेदवार दिने व्यक्ति आए पनि प्रतिबद्धता जाहेरी गर्नुहुन्छ। यो प्रतिबद्धता जाहेरी गर्ने यो हाम्रो रिवाज भइसकेको छ, परम्परा भइसकेको छ। तर धेरै यहाँनिर जनताहरूले, स्थानीयवासीहरूले प्रतिबद्धता अनुसार काम नगरेको गुनासो पनि गर्ने गरेका छन्। आगामी दिनमा त्यस्ता गुनासाहरू सुन्न नपाऊँ, किनभने यो गुनासो आज मात्रै होइन, हिजो मात्रै होइन, यहाँ दशकौँदेखि जनताहरूले खालि गुनासो गर्ने, फलानु जिताएर हामी पठाउँछौँ, विभिन्न प्रतिबद्धता गरेर जान्छन्, तर जब जितेर आफ्नो ठाउँमा गइसकेपछि, कुर्सी सम्हाल्न पाइसकेपछि हामीलाई मतलबै गर्दैन भनेर हामीले जनगुनासो पनि सुन्ने गरेका छौँ। त्यो चाहिँ नहोस् भन्न चाहन्छु। तपाईँहरूको प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा एकदमै तपाईँहरूको जुन एउटा मन, एउटा टिमको जुन तपाईँको प्रतिबद्धता जाहेरी छ, एकदमै यो सफल होस्। र वास्तवमा हामीले यतिखेर एक अर्कालाई लान्छना लाउनुभन्दा पनि अब हाम्रै स्थानीय ठाउँमा कसरी हामी अगाडि बढ्ने र कसरी विकास गर्ने स्थानीय ठाउँलाई त्योतर्फ ध्यान दिनुपर्ने जरुरी देखिन्छ। त्यस कारणले गर्दा श्रोता मित्रहरू, यतिखेर हामीसँग हुनुहुन्छ रामधुनी नगरपालिका वडा नम्बर 1 बाट एमालेबाट उहाँ आफ्नो उम्मेदवारी दिनुभएको वडा अध्यक्षको लागि वडा अध्यक्ष हुनुहुन्छ राजकुमार चौधरीज्यू। उहाँलाई यो आगामी चुनावमा अर्थात् यो वैशाख 30 गते जुन आउने चुनाव छ, त्यो चुनावमा उहाँ र उहाँ लगायत जुन टिममा हुनुहुन्छ 5 जनाको टिम, सम्पूर्ण सदस्यहरू जतिजना हुनुहुन्छ उहाँहरूको भारी मतले उहाँहरू विजय हुनुहोस्, मेरो शुभकामना छ। रेडियो रामधुनीको तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु आगामी दिनमा। र यतिखेर हाम्रो स्टुडियोको घडीमा 11:50 गइसकेको कारणले गर्दाखेरि यो समय हामीसँग थोरै नै बाँकी छ, हाम्रो 1 घन्टाको कार्यक्रम। र फेरि पनि हामी यसरी नै विभिन्न किसिमको कुराकानी गर्नका लागि, राजनीतिक कुराकानी गर्नका लागि, राजनीतिक निकास दिनका लागि म यहाँहरूको माझमा आउनेछु। अहिले फेरि पनि प्रसङ्गलाई जोडेर अलिक अगाडि बढ्न चाहन्छु। अब म तपाईँलाई अलिक यो राजनीतिक भन्ने कुरा मैले मजाले बुझ्न सकेको छैन, वास्तवमा राजनीति के हो थोरै बताइदिनुहुन्छ?
अब तपाईँले निकै राम्रो क्वेसन गर्नुभयो। अब राज भनेको यो राज्यलाई व्यवस्थापन गर्ने, जस्तै राज्यलाई व्यवस्थापन गर्ने कुरामा अब चाहे विकास निर्माणका कुरा हुन्, चाहे यहाँका अस्पतालका कुरा हुन्, यहाँका शिक्षा क्षेत्रका कुरा हुन्, पूर्वाधार विकासहरूको लागि हुन्, यी राजनीतिक भनेको यसरी नै विभिन्न यहाँ नेपालमा अथवा हाम्रो देशमा भए गरेको व्यवस्थापन गर्नको निम्ति हिमाल होस् या पहाड होस्, तराई होस् या मधेस होस्, सबैलाई व्यवस्थापन गर्नको निम्ति एउटा कुशल सहजकर्ताको रूपमा, शासक होइन, शासन गर्ने होइन, हामीले जनताको सेवक हो भन्ने जुन यो भनाइलाई म अङ्कित गर्दै यो राजनीतिक भनेको यहाँका जति विकास निर्माणका कुराहरू छन्, पूर्वाधारका कुराहरू छन्, डिजास्टर क्षेत्रका कुराहरू छन्, सरसफाइका कुराहरू छन्, अथवा अस्पताल बनाउने कुराहरू छन्, पुलिस प्रशासनलाई चलाउने कुराहरू छन्, ती सबैलाई व्यवस्थापन गर्ने माध्यम चाहिँ मलाई जहाँसम्म लागेको छ।
एकदमै सही कुरा गर्नुभयो। र मेरो विचारमा राजनीतिक भनेको एक किसिमको संयन्त्र हो, सिस्टम हो, जसले एउटा देशलाई चलाउने स्ट्रङ सिस्टम राखेको हुन्छ। राजनीतिज्ञ भनेको तपाईँ हामी जस्तै जनता हुन्, व्यक्ति हुन्, एउटा नागरिक हुन्, जसले चाहिँ देश विकास, जनता विकास, जनताका हितका लागि एउटा संयन्त्र, एउटा सिस्टम बनाएर र सिस्टमै अनुसार चल्ने सिस्टम एउटा हो। त्यस कारणले गर्दाखेरि हामीसँग सिस्टम नभएको होइन, तर राजनीतिज्ञ र राजनीति गर्नेहरू छन् तिनीहरूले आफूले नै बनाएका सिस्टममा कुल्चेर अगाडि बढ्ने भएको कारणले गर्दाखेरि नेपालमा बारम्बार यस्ता अराजनीतिक किसिमको अनैतिक घटनाहरू घट्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि सचेत हुनु जरुरी छ। जनताले यसपालि, यो रेडियो रामधुनीको स्टुडियोबाट म बोलिरहेको छु, जनताले यसपालि भोट कसलाई, गिरहतलाई भन्नुभन्दा पनि भोट कसलाई, जो व्यक्तिको तपाईँ जो व्यक्तिप्रति आफूलाई आफ्नो गाउँ, आफ्नो समाज र आफ्नो वडाको लागि, आफ्नो नगरको लागि देख्नुहुन्छ भविष्य, त्यो व्यक्तिलाई तपाईँहरूले भोट दिनुहोस्, जिताउनु पर्छ। यो एउटा सिस्टम हो, एउटा सिस्टमले संसार चलेको छ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण अरू हाम्रो दर्शक तथा श्रोताहरूलाई के भन्न चाहन्छु भने, जति भोट दिए पनि केही हुनेवाला छैन भन्ने जुन तपाईँ हाम्रो मनस्थिति छ, भोट हामीले दिनुपर्छ, हामी जागरुक हुनुपर्छ। राजनीतिज्ञ भनेको जो एउटा वडा अध्यक्ष अर्थात् मेयर भनेको एउटा व्यक्ति हो, जनता हामी धेरै छौँ। त्यस कारणले गर्दाखेरि के हुन्छ भनेपछि जनता जागौँ। वडा अध्यक्षले यदि विकास गरेको छैन, आफ्नो प्रतिबद्धता जाहेर गरे अनुसारको विकास गरेको छैन भने तपाईँ हामी जागौँ, उहाँलाई के गर्नुपर्छ, उहाँलाई कस्तो किसिमको सजाय दिनुपर्छ, उहाँलाई कस्तो किसिमको चाहिँ बाटो देखाउनुपर्छ, तपाईँ हाम्रो प्रतिबद्धता पनि हुनुपर्छ। राजनीतिज्ञहरूको प्रतिबद्धता आज छ भोलि छैन, तपाईँ हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी जागौँ भन्न चाहन्छौँ। र फेरि पनि म केही कुरा यहाँ जोड्न चाहेँ, जस्तै कि अब यो कुरा तपाईँले यदि भन्न मिल्छ भने भन्नुहोला, भन्न मिल्दैन भने नभन्नुहोला, केही छैन। जस्तै तपाईँले जुन अहिले गठबन्धनको पुरै तीव्र रूपमा गठबन्धन चलिरहेछ, काङ्ग्रेसले विभिन्न सानातिना दलहरूसँग गठबन्धन चलिरहेछ, तपाईँले यो गठबन्धन किन गरेको होला जस्तो लाग्छ? एमालेलाई हराउन हो?
पक्कै पनि तपाईँले क्वेसनमै त्यो किसिमको कुरा राख्नुभयो। गठबन्धन भनेको ती चाहिँ आफ्नो पार्टीलाई जिताउने, कसरी चाहिँ वर्चस्व कायम गर्ने र कम्युनिस्टलाई कसरी हराउने। नेकपा एमाले, कम्युनिस्ट अब धेरै थरीका छन्, नेकपा माओवादी पनि कम्युनिस्ट हुन्, समाजवादी पनि कलम चिन्हको पनि कम्युनिस्ट हो, तर हामीले नेतृत्व गरेको पार्टी चाहिँ नेकपा एमाले, जसको नेतृत्व हाम्रो राष्ट्र अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँको पार्टीलाई के अरे प्रतिक्रियावादीहरू, विदेशी शक्ति प्रतिक्रियावादीहरू तत्त्वहरू जो नेकपा एमाले सिद्ध्याउने एउटा जुन किसिमको यो गठबन्धन हुँदैछ, गठबन्धन पनि उहाँहरूले जुन किसिमले गठबन्धन गर्दै हुनुहुन्छ आफ्नो स्वार्थको निम्ति गठबन्धन गर्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ। जस्तै अहिलेको अवस्थामा नेपालमा कि त कम्युनिस्ट नेकपा एमाले कि त नेपाली काङ्ग्रेस नै ठुला दल हुन्, यसमा दुई मत छैन। र यस्ता झिना मसिना पार्टीहरू छन् जो माओवादीहरू छन्, कलम छाप लिएर अगाडि बढ्नु भएको छ, छाता छापहरू छन्, ती चाहिँ गठबन्धन गरेर हामीले पनि एउटा सत्तामा शासन गर्ने जुन यो प्रवृत्ति रहेको छ, आफू राम्रोलाई होइन आफ्नोलाई जिताउने जुन किसिमको यो गठबन्धन छ, यो गठबन्धन उहाँहरूको सफल हुँदैन। र यो देशमा अबको राजनीतिक भनेको नेपालमा विकासको सम्भाग भनेको नेकपा एमाले नै हो। त्यसैले यो गठबन्धनले हामीलाई छुँदैन भन्ने र जुन किसिमले उहाँहरूले गठबन्धन गर्नुभएको छ, यो निर्वाचनमा जनताले उहाँहरूलाई मूल्याङ्कन गर्ने ठाउँमा हामी आउँदैछौँ। वैशाख 30 गते पश्चात यो गठबन्धन नेकपा एमाले कुन शक्तिको रूपमा प्रस्तुत हुन्छ, जनताले जुन आफ्नो अभिमत दिएर जुन 30 गते दिँदै हुनुहुन्छ त्यसको रिजल्ट गठबन्धनले र आम जनताले देख्नुहुनेछ।
गठबन्धन जस्तो मैले भने नि व्यक्तिगत स्वार्थको लागि चाहिँ गठबन्धन गरेको हो।
यसो बुझ्दाखेरि सानोतिनो पार्टीहरूसँग मिलेर आफ्नो पार्टीको अस्तित्व राख्नको लागि हो पनि जस्तो लाग्छ कि कसो तपाईँ?
एकदम त्यही नै हो। किनभने अब जहाँ अब जिरो लेभलबाट जस्तै यही हाम्रो रामधुनीमा कलम चिन्ह लिएर जुन यो कम्युनिस्ट आन्दोलनबाट कम्युनिस्ट आन्दोलनलाई जुन आत्मसात गर्दै अगाडि बढ्नु भएको साथीहरू जन छ, केही चुइटेर गएका साथीहरू जुन कलम चिन्ह लिएर नेकपा एमाले सिद्ध्याउने जुन किसिमको अभिव्यक्तिहरू उहाँहरूको छ त्यो चाहिँ गलत, सरासर गलत हो। उहाँहरू पनि कम्युनिजम सिस्टमबाट आएको हुनाले तपाईँहरू आफ्नो भोट आफ्नो सङ्गठन बनाउनु ठिक हो, तर कुनै पनि हालतमा नेकपा एमाले सूर्य ध्वजा भाग चिन्हलाई आउनु हुँदैन र धुलो चटाइदिन्छु भन्ने जुन प्रवृत्ति उहाँहरूको छ त्यो चाहिँ गलत हो र त्यो प्रवृत्तिले 30 गते पश्चात नेपाली जनताले उहाँहरूलाई देखाइदिनेछ जस्तो मलाई लागेको छ।
धेरै धेरै धन्यवाद। यतिखेर दर्शक तथा श्रोतावृन्द, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो रामधुनी 91.9 मेगा हर्जलाई फेसबुक पेज मार्फत प्रत्यक्ष, त्यसै गरेर www.radioramdhuni.com बाट तपाईँले हामीलाई सुनिराख्नु भएको छ संसारैभरि। त्यसै गरेर तपाईँले 91.9 मेगा हर्जको जुन फ्रिक्वेन्सी मार्फत तपाईँले हामीलाई रामधुनी नगरपालिका वरिपरि लगभग सुनसरी प्रदेश नम्बर 1 का 10वटा जिल्लामा हामीलाई प्रत्यक्ष सुनिराख्नु भएको छ। यतिखेर हामी कार्यक्रम रामधुनी बहसमा छौँ र हाम्रो आज मेजबानको रूप भनौँ या अतिथिको रूपमा हुनुहुन्छ आज रामधुनी नगरपालिका नेकपा एमाले कम्युनिस्ट पार्टीबाट वडा नम्बर 1 को वडा अध्यक्षको उम्मेदवारी दिनुहुने राजकुमार चौधरीज्यू। उहाँलाई अब यो आगामी चुनावमा हामी देख्नेछौँ, उहाँको रिजल्टले बताउनेछ वास्तवमा के गर्नुहुनेछ उहाँले। र यतिखेर हाम्रो स्टुडियोको समय समाप्त हुनै लागेको कारणले गर्दाखेरि म यहाँलाई थोरै अब जाँदा जाँदै केही शब्द राख्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त यो रेडियो रामधुनीले मेरो आवाजलाई बुलन्द गर्दै जनतासम्म पुगाइदिनु भएको छ र म सबैभन्दा पहिले आभार व्यक्त गर्न चाहन्छु रेडियो रामधुनीलाई। र अन्तमा म जाँदा जाँदै यहाँहरूलाई के भन्न चाहन्छु भने एक नम्बरको परिवर्तनको निम्ति यदि तपाईँहरू चाहनुहुन्छ भने हाम्रालाई होइन राम्रा उम्मेदवारहरूलाई अत्याधिक मत दिएर यो चोटिको निर्वाचनमा एक नम्बर वार्डबाट नेकपा एमालेबाट म पनि प्रत्याशी उम्मेदवार भएको नाताले म राजकुमार चौधरी यहाँहरूको बिचमा फेरि पनि बिन्ती गर्न चाहे कि एक नम्बर वार्डका 5वटा अथवा रामधुनी नगरपालिकाका 7वटा चिन्हमा सूर्य ध्वजा भाग चिन्हमा मतदान गरेर अत्याधिक मतले विजय गराइदिन हुनको निम्ति म अनुरोध गर्दै र फेरि पनि यहाँहरूको बिचमा मैले यहाँहरूको जुन यो रेडियो रामधुनीले मलाई भलाकुसारी गर्ने मौका प्रदान गरिदिनु भयो र जनतासम्म मेरो आवाज पुर्याइदिनु भयो। म सम्पूर्ण यो एक नम्बर वाडावासीलाई फेरि पनि म बिन्ती नमन गर्दै सूर्य ध्वजा भाग चिन्हलाई के अरे चुनाव चिन्हलाई मतदान गरी अत्याधिक मतले विजय गराइदिनको निम्ति पनि यहाँहरूलाई सैल्युट सम्मान गर्दै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, लाल सलाम।
धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्छ रामधुनी नगरपालिका वडा नम्बर 1 वासी र रामधुनी नगरपालिका एमालेबाट वडा अध्यक्षको वडा नम्बर 1 को वडा अध्यक्षको लागि उहाँले उम्मेदवारी दिनुभएको राजकुमार चौधरी। धेरै धेरै धन्यवाद राजकुमारजीलाई। व्यस्तताको बावजुद पनि उहाँले हामीलाई समय दिनुभयो, समय उपलब्ध गराइदिनु भयो, केही आफ्ना भनाइ राखिदिनु भयो जनताहरूका लागि। र फेरि पनि म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रोलाई भन्दा पनि राम्रोलाई भोट दिनु जरुरी छ। तपाईँले पहिचान गर्नुहोस्, हामी दशकौँ बिताइसक्यौँ, यसरी जनताले बिताइसक्यौँ, जनता भेडा भन्छन् सबैले। अब यसपालि भेडा होइन, हामीले चलाक भएर राम्रो व्यक्तिलाई मतदान दिनु जरुरी छ भन्दै आजको बसाइबाट कार्यक्रम रामधुनी बहसबाट यहाँहरू समक्षबाट छुट्टिन चाहन्छु। नमस्ते, रेडियो रामधुनी सुन्दै गर्नुहोला।